खेलाडीले यहाँ खेलेर केही गर्छु भन्ने चाहिँ सोच्न सकिन्न जस्तो लाग्छ मलाई पनि। मलाई नि एकदमै गाह्रो लाग्छ।
थर्ड हुने व्यक्तिको जति पनि हाम्रो उहाँहरूले त्यो महत्त्वपूर्ण देखाउनु भएन होइन। अब थर्डको जति नदेखाउँदाखेरि साह्रै चित्त दुखेको थियो अस्ति पनि।
इन्डिभिजुअलको लागि फर्स्ट सेकेन्ड थर्डको लागि भनिदिनु भयो, अनि टिम गेमकोमा चाहिँ फर्स्ट प्राइज मात्रै भनेर सेकेन्ड र थर्डको लागि भन्नु भएन। त्यो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ। इन्डिभिजुअलले ल्याउने मेडल र हामीले ल्याउने मेडल सेम हो नि होइन, तर उहाँहरूले चाहिँ इन्डिभिजुअललाई मात्रै धेरै फोकस गरिदिनु भयो।
अब
यसले गर्दाखेरि चाहिँ अब टिम गेम खेल्नेलाई खेलाडीलाई चाहिँ अब हौसला त छोडिदिउँ होइन, अब झन् अब गेम खेल्ने कि नखेल्ने भन्ने खालको अब त्यस्तो टाइपको बनाइदिनु भयो उहाँहरूले।
थाहा टेलिभिजनको यो विशेष कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। आज उहाँहरूसँग रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग हुनुहुन्छ क्रमशः म उहाँहरूलाई परिचय गराउँछु। यतातिर हुनुहुन्छ उमा राई, सशस्त्र प्रहरी क्लबबाट हुनुहुन्छ भने यतातिर हुनुहुन्छ शारदा विश्वकर्मा हुनुहुन्छ अनि
नमस्ते।
नमस्ते।
त्यस्तै गरी अर्का हाम्रा खेलाडी हुनुहुन्छ सङ्गीता चौधरी।
नमस्ते।
तपाईँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद।
Thank you so much.
खेलाडी हुनुमा र सामान्य नागरिक हुनुमा फरक चाहिँ के रहेछ?
खेलाडी भएर हामी सर्वसाधारण जसरी हिँड्नुहुन्छ नि त्यसरी अब हामी हिँड्नु पाउँदैनौँ होइन। ट्रेनिङ गर्नुपऱ्यो, ट्रेनिङ टाइम बिहान हुन्छ, ट्रेनिङ गऱ्यो आयो, अब त्यो फ्री टाइममा चाहिँ हामी हल्का अब बाहिर जाने, घुम्ने, रमाइलो गर्ने त्यस्तो गर्छौँ। जस्तो सर्वसाधारणहरू चाहिँ अब न ट्रेनिङ न के, उहाँहरूलाई आफ्नो काममा बिजी हुनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, हिँड्नुहुन्छ। अनि हाम्रो चाहिँ ट्रेनिङमा फोकस गर्नुपऱ्यो। गेम हुन्छ, गेमको बेलामा अब गेम कसरी खेल्ने कसरी जित्ने भन्ने हुन्छ नि। सर्वसाधारणमा चाहिँ त्यति अलिकति हुँदैन जस्तो लाग्छ।
शारदाजी, पहिलोपल्ट अन्तर्राष्ट्रिय लेभलको एउटा गेम खेल्नु भएको छ।
हजुर।
यो खुसी चाहिँ कस्तो हुँदो रहेछ कि एउटा सामान्य निकट एकदम विकट ठाउँबाट सङ्घर्ष गर्दै गर्दै आइपुगेको एउटा चेली जसले नेपालको मान प्रतिष्ठालाई नै उच्च बनाउनको लागि अन्तर्राष्ट्रिय लेभलको गेममा प्रवेश गर्दा पहिलोपटक नै यसरी सफलता प्राप्त भयो, कसरी लिनु भएको छ यसलाई?
सबैभन्दा पहिला त मलाई ह्याण्डबल भनेको पनि थाहा थिएन। अनि ह्याण्डबलमा प्रवेश गराउने भनेको मेरो संस्था आर्मी हो। आर्मीले गर्दा नै म अहिले यो लेभलमा पुगेको। जे होस् मैले 6 वर्षसम्म गेमहरू खेलेँ, नेसनल गेमहरू खेल्थेँ, तर अन्तर्राष्ट्रिय खेलहरू खेल्न पाएको थिएन। तर मेरो एउटा धोको थियो कि म अन्तर्राष्ट्रिय गेम खेल्छु भन्ने थियो, तर अहिले पुरा भएको छ होइन। म एकदमै खुसी छु। झन् भाग लिन पाएँ अनि मेडल पनि टच भयो, झनै खुसी धेरै।
शारदाजी, त्यस पछाडि हाम्रो उमाजी सँगसँगै अर्को सफलता जोड्नमा हाम्रो सङ्गीताजीले पनि उत्तिकै ठुलो भूमिका निर्वाह गर्नुभएको छ।
सङ्गीता।
तिनैजनाको उत्तिकै ठुलो र तपाईँहरूसँगै टिमको उत्तिकै ठुलो महत्त्व छ। तपाईँले कसरी लिनुभयो जब तपाईँ विजयी हुनुभयो, जब तपाईँले सफलता प्राप्त गर्नुभयो, कस्तो खालको आभास भयो पहिलोपटक चाहिँ?
मलाई धेरै खुसी लागेको छ।
तपाईँहरू सबैजनाले आफ्नो देशमा मात्रै नभएर अन्य ठाउँमा गएर पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको छ, यो खेल खेल्नु भएको छ।
हजुर।
अरू ठाउँ गएर खेल्नु र आफ्नै देशभित्र आफ्नै नेपाली माटोमा उफ्रिन पाउनुमा चाहिँ के फरक रहेछ?
आफ्नो देशमा खेल्नु भनेको अब हामीलाई चाहिँ अर्कै फिलै अर्कै आउने क्या, अलिकति सपोर्ट पनि भएको जस्तो, अनि आफ्नो होम ग्राउन्ड भइसकेपछि चाहिँ अलिकति कन्फिडेन्स पनि बढी जस्तो देख्ने। बाहिर चाहिँ अब जाँदाखेरि हामीले चिनेको कोही पनि हुँदैन, हाम्रो सपोर्टमा कोही पनि हुँदैन, प्रायः उनीहरूको आफ्नो सपोर्टरहरू मात्र हुन्छ नि त। अनि त्यस्तोमा चाहिँ अलिकति होपलेस भएको जस्तो टाइपको फिल हुने। यहाँ चाहिँ अब ग्राउन्ड छेउमा पुग्दा पनि कति अर्कै फिल, आनन्द महसुस हुने के, राम्रो रमाइलो लाग्छ, जस रमाइलो लाग्यो।
तपाईँ
मलाई नि एकदम खुसी लाग्छ, किनभने अब विदेशमा भएको भए त प्रायः जसो नेपालीहरूले हेर्न नि पाउँथेनन्। अब सबैको टिभीहरू छ भन्न पनि सकिँदैन होइन, उहाँहरूले हेर्न पाउनुहुन्थेन। नेपालमै भएको गेम अब ह्याण्डबल गेम भनेको कस्तो हो भनेर उहाँहरूले बुझ्न नि पाउनुभयो। अनि गेम यसरी खेलिँदो रहेछ, यतिसम्म दुःख हुँदो रहेछ, अनि चेलीहरूले यस्तो दुःख गरेको रहेछ भनेर थाहा पाउनुभयो। हामीसँग हामी खुसी भन्दा नि सारा नेपाली खुसी भयो क्या नेपालमा भएर।
तपाईँले निकै महत्त्वपूर्ण कुरा जोड्नुभयो। यो जित तपाईँ आफ्नो मात्रै नभएर सिङ्गो नेपालीको हो भन्नुहुन्छ।
होइन, सिङ्गो नेपालको हाम्रो खुसीसँगै सिङ्गो नेपालीहरू खुसी भइरहनु भएको थियो क्या। पोखरामा जस हामीले जित्ने बेलामा सब सानो बच्चादेखि लिएर होइन सब ठुल्ठुलो मान्छेहरू सबै आउनुभएको थियो क्या। हामीभन्दा पनि खुसी उहाँहरू चाहिँ धेरै खुसी हुनुभएको थियो। अनि तर हामीले लास्ट फेजमा इन्डियासँग हार्ने बेलामा सानो बच्चाहरू पनि पहिला धेरै खुसी थियो होइन, तर गेम हारिसकेपछि बच्चाहरू पनि एकदम स्याड भयो, सबैजना स्याड हुनुभयो क्या।
जस्तो कि उहाँलाई समुदायगत हेर्ने दृष्टि फरक भए पनि महिलाहरूलाई नै हेर्ने दृष्टि अझै पनि समाजमा सबल भइरहेको छैन।
हजुर।
अझै पनि नारीहरूलाई गर्ने एक किसिमको विभेद छ। पुरुष प्रधान देशमा हामी हुर्किरहेको मान्छे होइन, कस्तो लाग्दो रहेछ कि आफू एउटा नारी हुँदै गर्दा पनि देशको लागि, देशको शिर उच्च बनाउनका लागि, देशको सफलताको लागि यसरी खेल्न पाउँदाखेरि चाहिँ?
हजुर।
फर्स्ट अफ अल त एकदमै प्राउड फिल हुन्छ होइन, लेडिज भएर अब यो ठाउँमा पुग्नु, सबैको अगाडि गेम खेलेर हामीले अब मेडल टच गरेको छौँ। फर्स्ट अफ अल त हाम्रो ह्यान्डबलमा त झन् यो त हामीले त इतिहासै रचेको छौँ होइन, एकदमै खुसी लाग्छ। अब फ्यामिलीहरूले नि सपोर्ट गर्नुहुन्छ। अनि मेरो चाहिँ अब बच्चादेखि नै मलाई चाहिँ अब गेमहरूमा एकदमै सपोर्ट गर्नुहुन्छ। मलाई चाहिँ कुनै पनि त्यस्तो प्रब्लम छैन, मलाई चाहिँ एकदमै खुसी लाग्छ।
तपाईँकोतिर चाहिँ कतिको सपोर्ट छ पारिवारिक रूपमा पनि?
मेरो मम्मी बाबा अनि बहिनीहरू सबैले सपोर्ट गर्नुहुन्छ। प्रायः जस्तो त पहिला पहिला त मेरो मम्मी बाबालाई पनि थाहा थिएन यो गेम भनेको। म चाहिँ पहिला गाउँमा भलिबल खेल्थेँ, अनि ह्यान्डबल भनेको भलिबल नै हो भन्नुहुन्छ कि मम्मी बाबाले चाहिँ। अनि छोरी अनि पहिले खेलेको गेम हो है भन्नुहुन्छ मम्मी बाबाले चाहिँ। होइन नि बाबा मम्मी अनि भनेर उहाँहरूलाई चाहिँ मैले सम्झाउँछु, ह्यान्डबल यस्तो हो यस्तो गर्नुपर्छ भनेर। उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ
तपाईँहरूको जुन गेममा तपाईँहरूले सफलता प्राप्त गर्नुभयो, अधिकांश मान्छेहरू अथवा दूरदराज गाउँघरमा यसको बारेमा यो के हो भन्ने कुरा अझै पनि प्रष्ट रूपमा नबुझिएको अथवा थाहा नपाइदिएको त्यो खालको एउटा चिन्ता पनि छ। कसैले सोध्नुहुन्छ होला नि बाटोमा के कुरामा जितेको, कुन कुरामा कुन खेलमा जितेको भनेर, यस्तै गेमप्रति नै अपरिचित भइदिँदा मन दुख्छ होला नि होइन?
एकदमै।
हजुर, त्यो त अभियसली अब गेम जितेर आयो, कुन गेम खेल्छ भनेर सोध्नुहुन्छ। अनि ह्यान्डबल भन्यो भने ह्यान्डबल भनेको भलिबल हो भनेर सोध्नुहुन्छ कि त्यतिखेर चाहिँ होइन, ह्यान्डबल भनेको छुट्टै हो। अब जस्तै हामीले सजिलोसँग बुझाउँदाखेरि बास्केटबल त चिन्नुहुन्छ नि प्रायःले, बास्केटबलसँग त्यसको रुल्सहरू चाहिँ प्रायः मिल्छ तर अलिकति फरक छ भन्ने टाइपको अब म चाहिँ सम्झाइदिन्छु क्या त्यस्तरी।
तपाईँले चाहिँ कसरी बुझाउनुहुन्छ?
कसै कसैलाई त बुझाउन नि गाह्रो हुन्छ होइन ह्यान्डबल भनेको। अनि पहिला चाहिँ आफ्नो रुलहरू ह्यान्डबलको यस्तो यस्तो खेल्ने भनेर भनिदिन्छु होइन। उहाँहरूले बुझ्नु भएन भने मेरो मोबाइलमा छ कि ह्यान्डबल खेलेको गेम छ, उहाँहरूलाई देखाइदिन्छु, यसरी खेल्नुपर्छ भन्छु कि।
देखाउनुहुन्छ।
अनि उहाँहरूले चाहिँ ए यस्तो बल भन्नुहुन्छ। प्रायः जसो चाहिँ रबी बल भनेर झुक्किनुहुन्छ।
प्रायः चाहिँ रबी भनेर।
अनि रबी बल अनि यस्तो बोकेर दौडिने खालको गेम हो भन्नुहुन्छ। त्यो चाहिँ होइन अनि भनेर सम्झाउन धेरै गाह्रो हुन्छ, प्रायः जसोलाई गाह्रो हुन्छ।
बुझाउनलाई केही गाह्रो छैन। कामना गरौँ एक दिन दर्शकले गौरव गर्ने खेल बनोस्,
गेम
हजुर।
देख्न पाइयोस् होइन?
एउटा दुःखको कुरा भनेको ह्यान्डबल भनेको अझै लोप भइरहेछ भन्नाले अब गाउँघरतिर होइन, अब प्रायः जसो ठाउँहरूमा त ह्यान्डबल भनेको थाहा नै हुँदैन। हाम्रो रुकुमतिर ह्यान्डबलको कुनै पनि थाहा छैन, कुनै पनि त्यहाँको पब्लिकहरूलाई ह्यान्डबल यसरी खेलिन्छ, यसरी खेल्ने गेम हो भनेर थाहा छैन। मेरो फ्यामिलीहरूलाई अनि मलाई बाहेक अरूलाई त्यति पब्लिक छैन।
जुन कुरा तपाईँको समाजले चिन्दैन, जुन कुरा तपाईँको ठाउँको मान्छेले चिन्दैनन्, त्यही कुरामा आफूलाई सफलता दिलाउनु भएको छ। कतिको जिम्मेवारी थपिएको महसुस भएको छ?
एकदम धेरै धेरै लाग्छ। तर मलाई भविष्यमा चाहिँ होइन त्यो गाउँमा ह्यान्डबल गेम यस्तो छ भनेर उहाँ त्यहाँको बच्चाहरूलाई ह्यान्डबल सिकाउने छु।
ठुलो रहर छ, त्यो कामना होस्, हामी सबैको शुभकामना।
ठुलो रहर छ, त्यो कामना छ, बुढेसकालमा सिकाउने।
बुढेसकालमा त्यो देखाउन पाइयोस्, आराम गरेर अरूलाई सिकाउन पाइयोस्, त्यो कामनासँगै सङ्गीताजी, जस्तो कि यो गेममा सफलता ल्याउनको लागि चुनौतीहरू पनि उत्तिकै छन् होइन?
हजुर।
के कुरा चाहिँ भयो भने अझ यसलाई जित्नको लागि के के कुरा आवश्यक पर्दो रहेछ? के कुरा भयो भने चाहिँ गेम जित्न अझ सजिलो हुँदो रहेछ?
ट्रेनिङ राम्रोसँग गर्नुपर्छ, ध्यान लगाएर अनि।
मेहनत चाहिँ मजाले गर्नु पर्यो, कर्मनिष्ठ भएर निरन्तर लागिरहनु पर्यो होइन?
हजुर। हजुर।
चुनौती कतिको छ शारदाजी यो क्षेत्रमा आउनको लागि? जो तपाईँहरूलाई जसले हेर्नुहुन्छ नि बाहिरबाट, तपाईँहरूको वाहवाह देख्नुहुन्छ, तपाईँहरूको सफलता देख्नुहुन्छ, तर सफलताको पछाडि त हजारौँ कहानीहरू छन्, दर्दनाक पीडाहरू छन्, कस्ता छन् एकचोटि भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर। हजुर।
यो पछाडि कहानी त एकदमै गाह्रो छ खेल्नको लागि। हाम्रो लागि भनेको इन्डोर गेम हो खासमा होइन, हाम्रो लागि त्यो हलहरू छैन, हामी बाहिर माटोमा नै, हाम्रो फिल्डहरू राम्रो छैन, माटोमा ट्रेनिङ गरेर घाम धुलो धुवा नभनिकन हामी एकदमै दिनहुँ हामी मिहिनेत गरिरहेको हुन्छौँ। त्यही कुरा चाहिँ अब हाम्रो जसले हेर्नुपर्ने हाम्रो निकायहरू हुनुहुन्छ, सरकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो बुझिदिनुहुन्न। त्यही भएर त्यस्तो बेला चाहिँ अलिकति दुःख लाग्छ, त्यही हो।
तपाईँ चाहिँ चुनौती कस्ता देख्नुहुन्छ? अलिकति यो क्लबको हिसाबले पनि तपाईँहरू फरक फरक हुनुहुन्छ, जस्तो कि तपाईँ आर्मीबाट
हजुर।
हजुर हजुर।
प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँहरू सशस्त्रबाट हुनुहुन्छ, तपाईँहरूको भिन्नता चाहिँ कस्तो छ? मतलब त्यो एकै ठाउँ भए पनि, एउटै फिल्ड भए पनि केही न केही कुराहरू त फरक पारिरहेको छ नि।
धेरै डिफ्रेन्ट छ। अब दिदीहरू चाहिँ अब गेमहरू खेल्नुहुन्छ होइन, गेमहरू खेलिसकेपछि अब बाहिर आफ्नो रुममा गएर बस्नुहुन्छ। तर हामी चाहिँ त्यसरी फ्रिडम तरिकाले हिँड्न मिल्दैन। हामी चाहिँ आर्मी भइसकेपछि गेम भए पनि नभए पनि हाम्रो ट्रेनिङ बिहान बेलुका ट्रेनिङ हुन्छ, दिनभरि फ्री टाइम भए पनि हामी बाहिर निस्किनु पाइँदैन, हामी भित्रै बस्नुपर्छ।
एउटा खुला आकाशबाट उड्दै उड्दै गएको छोरी बन्द आकाशभित्र प्रवेश गरे जस्तो महसुस अहिले भएको छ। तैपनि फेरि नेपाल र नेपालीको लागि तपाईँहरूले जुन योगदान गर्नुभएको छ, जब सफलता मिल्छ नि तब चाहिँ कस्तो महसुस हुँदो रहेछ आफूलाई?
हजुर, एकदमै भाग्यमानी जस्तो लाग्छ आफूलाई, खुसी लाग्छ।
सम्झिनु भएको थियो कि रुकुमको एउटा गाउँमा जन्मेको चेलीले आज देशकै लागि यो सफलता दिलाउन सक्छ भनेर कुनै दिन त्यो दिमागमा कल्पना हुन्थ्यो?
थिएन त्यस्तो, अब ह्यान्डबलमा आएर यतिसम्म प्रगति गर्न सक्छ जस्तो लाग्थेन मलाई, सोचेको पनि थिएन। तर सानो बच्चामा चाहिँ मलाई इन्टरनेसनल गेम चाहिँ होइन, नेसनल गेम खेल्ने चाहिँ ठुलो धोको थियो। क्षेत्रीय गेम खेलेको थिएँ, अब नेसनल गेमको सिलेक्सन हुने बेलामा चाहिँ आउट भएको थिएँ। अनि नेसनल गेम खेल्न पाएँ, आफूलाई भाग्यमानी ठानेको थिएँ, सोचिरहेको थिएँ कि। अनि म आर्मीमा प्रवेश गर्नुको मुख्य कारण पनि गेमकै लागि हो। अनि सबैजनाले अब आर्मी भयो भने गेमहरू खेल्न पाइन्छ, राम्रो हुन्छ त्यहाँ गएपछि खेलाडीहरूलाई भन्ने सुनेको थिएँ कि, अनि त्यही भएर पनि प्रवेश गरेको। तर
सङ्गीताजी, तपाईँको परिवारमा चाहिँ कोही खेल्ने, तपाईँभन्दा अगाडि त्यो बाटो देखाउने कोही हुनुहुन्थ्यो?
बाबा हुनुहुन्छ, भलिबल खेल्नुहुन्छ बाबा, दिदी भलिबलमा एपिएफमै हुनुहुन्छ।
बाबा खेल्नुहुन्थ्यो पहिला? ए, परिवार पृष्ठभूमि तपाईँहरूको जोडिएको। तपाईँसँग चाहिँ बाध्यता आइपऱ्यो कि तपाईँसँग रहर पनि थियो यो क्षेत्रमा आउनलाई?
रहर थियो।
रहर थियो।
हजुर।
त्यति बेलाको जुन रहर आज एउटा बाध्यता जस्तै बनेको छ, तपाईँको दैनिकी बनेको छ।
हजुर।
कसरी लिनुहुन्छ यसलाई चाहिँ? तपाईँको जिन्दगीका सपनाहरू अब एकपछि अर्को हुँदै सफल हुँदैछन् भन्ने लाग्छ?
लाग्छ। अझ अर्को पनि साफ गेम खेल्न पाए नि हुन्थ्यो जस्तै लागिरहेछ।
सफलताले चाहिँ त्यो प्रतीक्षा चाहिँ हुँदो रहेछ होइन?
हजुर। हजुर। दिदी अहिले साफ गेममा बिच भलिबलमा त थर्ड भएछ।
तपाईँको आफ्नो दिदी।
हजुर। बाबा नि आउनुभएको थियो लाइन जजको लागि भलिबलमा। बाबा नि रेफ्री पनि गर्नुहुन्छ, भलिबल नि खेल्नुहुन्छ, ब्याडमिन्टन नि खेल्नुहुन्छ।
तपाईँको पृष्ठभूमि, घर परिवारको सबैजना सदस्य त्यसरी यही क्षेत्रमा हुनुहुन्छ, विशेष गरी खेल क्षेत्रलाई माया गर्नुभएको छ।
हजुर। हजुर।
कतिको भविष्य देख्नुहुन्छ सङ्गीताजीले यही क्षेत्रमा लामो यात्रा गर्नुहुनेछ, धेरै वर्ष वर्ष खेलिरहनुहुनेछ भन्ने हामी देखिरहन पाउँछौँ?
हजुर। अब सकेसम्म त खेल्ने हो, पछि के हुन्छ थाहा छैन।
यो भन्न सक्ने अवस्था अझै पनि छैन होइन? अब हामी निकै एउटा संवेदनशील ठाउँमा आइपुग्यौँ जस्तो लाग्छ, किनकि सङ्गीताजीले उठाएको प्रसङ्गले भन्छ कि खेलाडीको भविष्य साँच्चीकै यहाँ छ कि छैन भन्ने एउटा गहन प्रश्न आउँछ।
छैन।
नाम नजोडेरै भन्ने हो भने यही सार्क गेम हुनुभन्दा केही दिन अगाडि एकजना खेलाडीले आफ्नो देश छोड्नुभयो। बाध्यता आफ्नो ठाउँमा होला, रहर आफ्नो ठाउँमा होला। भोलि त्यस्ता दिन तपाईँ हामीसम्म पनि आइपुग्छ भन्ने त्रास हुन्छ शारदाजी कहिलेकाहीँ?
हजुर, मलाई चाहिँ एकदमै टेन्सन लाग्छ यो बारेमा सोच्दाखेरि चाहिँ। खेलाडीले खेलेर अब राम्रो राम्रो प्लेयरहरू धेरैजना बाहिर जानुभएको छ नि। हाम्रै ह्यान्डबलमा कुरा गर्दाखेरि हाम्रो एपिएफबाट चाहिँ राम्रो खेल्ने साथीहरू हाम्रो सेटकै प्लेयरहरू नै सबै बाहिर गइसक्नु भएको छ होइन। त्यही भएर नि अहिले त झन् खेलाडी घटेर अब म्याचहरू भइहाले पनि हाम्रो चाहिँ अब पार्टिसिपेट गर्ने नगर्ने भन्नेमा हामी चाहिँ कन्फ्युज छौँ, किनभने हामीसँग मान्छे नै छैन, प्लेयरै छैन। जम्मा 7-8 जना छौँ, त्यतिजनामा पनि अब सबैजना पर्फेक्ट त छैन नि त। अब कोही इन्जोर्ड छ, कोही कस्तो अब त्यही भएर बसिरहेछन्।
त्यही नेपालमा चाहिँ नेपाली खेलाडीहरूको चाहिँ सबैको देख्दाखेरि हाम्रो अब सरकारी क्लबहरू बाहेक बाहिर चाहिँ अब प्लेयरहरूले खेलेर खाने त्यो अवस्था देख्दिनँ म चाहिँ होइन। अब हामीलाई पनि त सरकारी स्यालेरीको भरमा हामी बसेको छौँ, एकदमै गाह्रो नै छ। त्यसै बाहिर विदेश छोडेर गएको होइन, उनीहरूले आफ्नो भविष्य चाहिँ यहाँ नदेखेर आफूले के गर्न नसकेर चाहिँ गेम मात्रै खेल्छु भनेर भएन नि त। हामीलाई त हाम्रो लागि गेमको लागि पनि त हरेक इक्विपमेन्टहरू किन्नु पऱ्यो, अब रुम भाडा तिरेर हरेक कुरा त्यसमै खाएर हामीले म्यानेज गर्नुपर्छ। अझ कतिको त फ्यामिली पाल्नु परेको छ होइन। त्यही भएर पनि अब उनीहरूले चाहिँ के गर्न नसकेर पनि बाहिर गइरहेको हो। अझै पनि अब खेलाडीले यहाँ खेलेर के गर्छु भन्ने चाहिँ सोच्न सकिन्न जस्तो लाग्छ मलाई पनि। मलाई नि एकदमै गाह्रो लाग्छ, त्यस्तै छ अवस्था अहिले।
कस्तो देख्नुहुन्छ भविष्य, खुम्चिँदो छ कि अलि फराकिलो बन्ला यो क्षेत्रमा भन्ने अपेक्षा?
भविष्य त खै खुम्चिने खालकै जस्तो लाग्छ मलाई त, किनभने अब गेमहरू खेलेर इन्जोर त्यतिकै भइन्छ होइन, इन्जोर पनि भएको हुन्छ। अब पैसाहरूले पनि पुग्दैन, डाइटहरू पेल्नुपर्छ, आफैले गर्नुपर्छ होइन। अब हामी त अझ सरकारी जागिरहरू खाने मान्छे त अब तलबको भरमा गरिरहेको हुन्छ होइन। सिभिलहरूलाई चाहिँ निकै गाह्रो हुन्छ अब यो क्षेत्रमा आउन। कतिपय सिभिलहरूलाई त बाबुआमाले पैसा माग्दाखेरि पनि त नदिने त्यस्तो आउन सक्छ। त्यही भएर ह्यान्डबलमा नि अब त्यति धेरै प्लेयरहरू पनि छैन, राम्रो प्लेयरहरू।
हामी दोस्रो प्रसङ्गमा आइपुग्यौँ। धेरैले भन्नान् पैसा ठुलो कुरा होइन, पैसा सबथोक होइन, तर हामी भन्छौँ पैसा सबथोक नहोला केही थोक पक्कै हो जसले ठुलो भूमिका खेल्छ।
हो, हजुर।
यसो भन्दै गर्दा स्वर्ण पदक, काँस्य र त्यस पछाडि रजत जित्ने खेलाडीहरूलाई सरकारले क्रमशः अन्य खेलका खेलाडीहरूलाई 11 लाख, 9 लाख अनि 6 लाख रुपियाँ,
9 6 6 लाख 3 लाख
3।
3 लाख त्यसरी दिने एउटा घोषणा गर्यो। तर तपाईँहरू त त्योबाट वञ्चित हुनुभयो नि, तपाईँहरूलाई त राज्यले ध्यान नदिएको जस्तो, सरकारले बेवास्ता गरेको जस्तो भयो नि। उमाजी, तपाईँले चाहिँ
यो कुरामा त अब सुन्दाखेरि एकदमै नराम्रो फिल हुन्छ, दुःख त एकदमै धेरै लाग्छ, किनभने टिम गेम र इन्डिभिजुअलमा खासै त्यस्तो फरक केही पनि छैन कि। गेम भनेको दुइटैले उति नै मिहिनेत गरेको छौँ हामीले, इन्डिभिजुअलले पनि त्यति नै धेरै मिहिनेत गर्छ र हामीले पनि त्यति नै धेरै मिहिनेत गर्नु परेको छ। तर यो अब क्यास प्राइसहरूको बारेमा अब उहाँहरूले अनाउन्स गर्दाखेरि चाहिँ अब इन्डिभिजुअलको लागि फर्स्ट सेकेन्ड थर्डको लागि भनिदिनु भयो, अनि टिम गेमकोमा चाहिँ फर्स्ट प्राइज मात्रै भनेर सेकेन्ड र थर्डको लागि भन्नु भएन। त्यो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ, किनभने मिहिनेत सबैले गरेको छ होइन, सबैले बुझिदिनु पऱ्यो त्यो कुरा चाहिँ। इन्डिभिजुअलमा आफूले जति मिहिनेत गरेर आफ्नै लागि होइन, हाम्रो टिम गेममा चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने टिम सबै मिलेर सबैजना एकजुट भएर राम्रोसँग सबैको पर्फर्मेन्स राम्रो भयो भने त हाम्रो लागि त मेडल आउने हो नि होइन। अब सबैजना एकजुट हुनुपऱ्यो, सबैले मन लाएर खेलिदिनु पऱ्यो, सबैको इफोर्ट चाहिन्छ क्या हाम्रोमा चाहिँ। इन्डिभिजुअलमा चाहिँ अलिकति सजिलो लाग्छ, किनभने मिहिनेत गरे मेरै लागि हो, नगरे अब मेरै लागि हो, त्यस्तो खालको। हाम्रोमा चाहिँ टिम मिल्नै पर्छ, एकदमै धेरै गाह्रो छ मेडल ल्याउनको लागि। सबैले राम्रो पर्फर्मेन्स गरिदियो भने अब मेडल आउँछ, नत्र भने गाह्रो छ एकदम।
तपाईँले चाहिँ सरकारको व्यवस्थाप्रति कतिको मन दुख्छ?
धेरै, अब थोरै पनि नभनौँ, किनभने अब इन्डिभिजुअलको थर्ड हुने व्यक्तिको जति पनि हाम्रो उहाँहरूले त्यो महत्त्वपूर्ण देखाउनु भएन होइन। अब थर्डको जति नदेखाउँदाखेरि साह्रै चित्त दुखेको थियो अस्ति पनि। अब दुःख पनि लाग्छ धेरै।
त्यो इन्डिभिजुअलले ल्याउने मेडल र हामीले ल्याउने मेडल सेम हो नि होइन, तर उहाँहरूले चाहिँ इन्डिभिजुअललाई मात्रै धेरै फोकस गरिदिनु भयो।
अब
यसले गर्दाखेरि चाहिँ अब टिम गेम खेल्नेलाई खेलाडीलाई चाहिँ अब हौसला त छोडिदिउँ होइन, अब झन् अब गेम खेल्ने कि नखेल्ने भन्ने खालको अब त्यस्तो टाइपको बनाइदिनु भयो उहाँहरूले चाहिँ, अलिकति दुःख लाग्छ।
त्यो जुन खालको ऊर्जा थियो त्यो पनि अलिकति घटाउनलाई काम गरेको जस्तो चाहिँ महसुस हुन्छ।
हजुर, अब हामीले चाहिँ एकदमै दुःख गरेर एकदमै मिहिनेत गरेर हामीले मेडल ल्यायो, एकदमै खुसी पनि लागेको थियो, अब के होला नि त भन्ने टाइपको अब सोच थियो होइन।
हो,
तर हामीले त्यस्तो कुरा सुन्दाखेरि चाहिँ एकदमै दुःख लागेर आउँछ कि।
जस इन्डिभिजुअलको थर्डको जति नि भ्यालु नहुँदाखेरि दुःख लाग्यो।
सङ्गीताजी, कसरी लिनुभएको छ तपाईँ चाहिँ? कतिको छ नि दुःख होइन यही क्षेत्रको लागि भनेर जब तपाईँहरू मैदानमा जानुहुन्छ, आफ्नै ज्यानको पनि परवाह नगरी नेपाल र नेपालीको लागि चिच्याउनु भएको छ, खेल्नु भएको छ, तागत खर्चिनु भएको छ, फेरि पनि सरकारले यो जुन व्यवस्था गरिरहेको छ यसमा चाहिँ कसरी लिनुभएको छ तपाईँले चाहिँ?
त्यही दुःख लागेको छ।
समेट्नु पर्थ्यो होइन, तपाईँहरूलाई पनि सम्बोधन गर्नु पर्थ्यो, तर यसले
हजुर, हामीलाई चाहिँ त्यहाँ बोलाएर अरूको भन्यो, हाम्रो ग्रुपिङ गेमको सेकेन्ड र थर्डको चाहिँ भनेन प्राइज कति भनेर।
अझै भन्नुभएको छैन कति हो भनेर, हामी त अन्यलमै छौँ।
अपेक्षा चाहिँ हुन्छ नि होइन, एक किसिमले देशकै लागि खेल्दै गर्दा, नेपालीको लागि खेल्दै गर्दा, देशको सिमाना, देशको त्यो छवि उच्च बनाउनको लागि खेलेका खेलाडीलाई सँगै बोलाएको टिमलाई त्यसरी प्रोत्साहन गर्नु, हौसला दिनु र तपाईँहरूलाई त्यही ठाउँबाट खुम्चाएर पठाउनुमा कहीँ कतै मन त दुख्छ नि होइन?
हजुर।
एकदमै धेरै।
अवश्य।
यसले गर्दा खेलाडीहरू पलायन हुने सम्भावना पनि अलिक बढी बढेको हो कि जस्तो लाग्छ होइन?
हजुर, यसमा त एकदमै त्यही भएर पनि त प्लेयरहरू, राम्रो प्लेयरहरू बाहिर आफ्नो गेम छोडेर हरेक कुरा खेल्न मन कसलाई लाग्दैन। हामीलाई अब हामी भनेको गेममा आइसकेको मान्छे, गेममा भिजिसकेको मान्छे, हामीलाई गेम छोड्न मन लाग्दैन, एकदमै खेल्न मनपर्छ होइन। तर यस्तो अवस्था देखेर चाहिँ अब यहाँ बसेर चाहिँ के गर्छु, के गर्न सक्छु भन्ने खालको चाहिँ सोच्न सकिन्न। त्यही भएर पनि बाहिर जाने त्यो प्रक्रिया चाहिँ धेरै बढिरहेको जस्तो फिल हुन्छ मलाई चाहिँ।
हामी कामना गरौँ नेपाल सरकारले यस्ता विषयहरूमा ध्यान दियोस् ताकि भोलिका दिनमा उमा राई, शारदा विश्वकर्मा, सङ्गीता चौधरी जस्ता देशका लागि खेल्ने खेलाडीहरूलाई हामी पलायन भएको सुन्न नपाउँ। यो देशभित्रै उहाँहरूले केही गरिरहनु भएको छ, निरन्तर यो क्षेत्रमा हुनुहुन्छ भन्ने खालको एउटा हामीले पनि बाहिर रहेर पनि गौरव गर्न ठाउँ पाइयोस्, यो शुभकामना तपाईँहरूलाई।
हजुर। हस्, thank you.
र तपाईँहरूलाई सोध्ने मन लागेको अर्को कुरा चाहिँ, तपाईँहरू जब फाइनलमा पुगिसके पछाडि केही केही कुराहरू पुगेन जसले तपाईँहरूले प्रथम हुनबाट वञ्चित हुनुभयो अथवा त्यो सफलता पाउनु भएन, के चाहिँ कुरा चाहिँ हामीसँग अझ अपुग भयो जसले गर्दा चाहिँ हामीले त्यो प्रथम हुन पाएनौँ अथवा त्यसलाई पनि विजयको रूपमा लिन सकेनौँ भन्ने हुन्छ नि कमजोरीहरू, व्यक्तिगत रूपमा के औलाउनु भयो?
अब मलाई चाहिँ मेन चाहिँ के लाग्छ भने हाम्रो ट्रेनिङमा पनि अलिकति कमजोरी त छ नै होइन। जस्तो हामीलाई बाहिरको कोचहरूले जसरी ट्रेनिङ दिनुहुन्छ नि, हाम्रो नेपालमा चाहिँ अलिकति त्यति राम्रोसँग हामीले नेपाली कोचहरूसँग चाहिँ ट्रेनिङ पनि पाउन सकेनौँ होइन। छोटो समय भयो। अनि एक त अब हाम्रो प्लेयरहरू पनि जुन सेमी फाइनल थियो नि त्यतिखेर अलिकति राम्रो प्लेयरहरू इन्जोर्ड भएको कारणले पनि फाइनल खेल्न सकेन। फेरि फाइनल खेल्दा खेल्दा बिचमा पनि फेरि इन्जोर्ड भएर खेल्न एक धेरैजना नै हाम्रो चाहिँ त्यस्तो भएको थियो, खेल्नलाई एकदम गाह्रो भएर पनि। अनि जस्तो बाहिरको प्लेयरहरूमा चाहिँ कस्तो छ भने उनीहरूको चाहिँ सबैजना टिममा सबैजना राम्रो के, नराम्रो भन्ने खासै 16जनामा 16जना नै राम्रो, जो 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 जसको ठाउँमा खेल्न पनि सक्ने अवस्था छ उनीहरूको भनेको त्यत्तिकै राम्रो छ।
16जनामा 16जना राम्रो हुन्छ।
हाम्रोमा चाहिँ खेलाडी कम भएर पनि होला सायद होइन, त्यति राम्रो अब कम्पिटिटर एउटै टिममा भए पनि कम्पिटिटर चाहिँ त्यति धेरै छैन, त्यही भएर पनि गाह्रो हुन्छ हामीलाई चाहिँ खेल्न। मेन त अब गेमहरू एकदमै धेरै गराइदिएर प्लेयरहरू नयाँ आयो, कम्पिटिटर बढ्यो, कम्पिटिसन भयो भने चाहिँ बल्ल हाम्रो गेम चाहिँ अलिकति अगाडि जान्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा कसरी लिनु भएको छ?
मलाई पनि त्यसरी नै हो। हाम्रो नेपालमा अलिकति प्र्याक्टिस नै कम हो। अब बाहिर देशको कोचहरूले दिए जस्तो प्र्याक्टिस हुँदैन हाम्रो होइन। अब त्यही पनि अब नेपालमा गेमहरू पनि कस्तो भने वर्षमा एउटा गेम हुन्छ, त्यही पनि हुन्छ हुँदैन थाहै हुँदैन क्या। वर्षमा एउटा मात्रै गेम हुन्छ क्या हाम्रोमा। अब बाहिर देशहरूमा भनेपछि त्यो गेमहरू चाहिँ धेरै भइरहन्छ, अनि धेरै भयो भने अब प्लेयरहरू पनि राम्रो हुन्छ, अनुभवहरू पनि हुन्छ।
अनुभवहरू हुन्छ होइन, कसरी खेल्ने, के कमजोरी भन्ने पत्ता लगाउन पनि सजिलो हुन्छ होइन।
हजुर हजुर। त्यही भएर अहिले यहाँको नेपालमा चाहिँ अब पहिलाको सिनियर दिदीहरू हुनुहुन्छ होइन। अब सिनियर दिदीहरू खेल्नुभयो भने सिनियर दिदीहरूले खेलेन त्यो सक्यो क्या। अब पछाडिको प्लेयरहरू त्यति राम्रो पनि छैन, त्यो उनीहरूले ट्रेनिङ पनि नपाएरै हो त्यस्तो भएको। अब गेमहरू पनि हुँदैन अनि ट्रेनिङ त त्यस्तै भइहाल्यो।
अन्तिममा जाँदै गर्दा अझ यो क्षेत्रमा निरन्तर लागिरहनको लागि जति अप्ठ्याराहरू छन् त्यसलाई सजिलो बनाउनका लागि नेपाल सरकारले अझ यस्तो गरिदियो भने, यस्ता यस्ता कुराहरू परिपूर्ति भयो भने अलिक सजिलो हुन्थ्यो कि भन्ने लागेको विषय शारदाजीबाट सुनौँ न।
मलाई चाहिँ के लाग्छ भने अब नेपालमा गेमहरू चाहिँ थोरै बनाउँछ, त्यो धेरै हुँदैन होइन। सकभर वर्षमा 3-4वटा गेमहरू बनाइदियोस् होइन।
गेमहरू धेरै भयो भने प्लेयरहरू पनि राम्रो राम्रो आउँछ अनि गेमहरू खेलेर उनीहरूलाई अनुभव पनि हुन्छ। त्यस्तो भयो भने चाहिँ प्लेयरहरू राम्रो आउँछ जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब त्यस्तै हो, गेमहरू अलिकति धेरै भइदियो भने नयाँ प्लेयरहरू आउँछ, त्यति नै धेरै चान्स बढ्दै जान्छ नि त। अनि जस्तै नेपाल सरकारले चाहिँ अब बाहिरबाट हाम्रो क्लबको सरकारी क्लबभन्दा बाहिरको प्लेयरहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने टाइपको हुन्छ नि, जबहरूको व्यवस्था गरिदिने, अलिकति उनीहरूलाई आफ्नो जिउ चाहिँ जसो तसो पाल्न सक्ने खालको बनाइदियो भने चाहिँ अलिकति खेलाडीहरूलाई मनोबल बढेर खेलेर पनि त केही गर्न सकिँदो रहेछ भन्ने टाइपको भयो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा छुट्टिँदै गर्दा छुट्टिनु पूर्व जसले तपाईँहरूको यो सफलतामा सफल हुनको लागि साथ दिनुभयो, जसले आफ्नो ठाउँबाट चिच्याउनु भयो, कसैले छेउबाट हेर्नुभयो होला, कसैले टाढाबाट हेर्नुभयो होला, कसैले परदेशमै रहेर पनि माया गरिदिनु भयो, नेपालीको लागि बोल्नुभयो, नेपालको लागि बोल्नुभयो, उहाँहरूलाई कसरी सम्झनुहुन्छ?
हजुर।
उहाँहरू सबैभन्दा पहिला चाहिँ अब पोखरावासी सबै के अरे हाम्रो जतिजनाले नि गेम हेरिदिनु भयो, जतिजनाले मन पराइदिनु भयो, सपोर्ट गरिदिनु भयो त्यति गेम भइन्जेलमा त्यसको लागि चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूको सपोर्ट र मायाले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ, हामीले मेडल ल्यायौँ। अब त्यो सबैजनालाई चाहिँ धन्यवाद भनेर सम्झिन चाहन्छु।
तपाईँ?
म चाहिँ सर्वप्रथम त मलाई धरतीमा ल्याउने बाबा मम्मीलाई होइन, अनि त्यसपछि मलाई यो ह्यान्डबलको बारेमा जसले मलाई पाइला अगाडि बढाउन कोसिस गर्ने अमर श्रेष्ठ सर, अरुण कर्ण गुरु होइन, उहाँहरूलाई चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि पोखरामा हुनुभएका मलाई राम्रो ट्रेनिङ गर्न सिकाउनु भयो होइन, राम्रो बाटो देखाउनु भयो बिन्दा म्याम अनि कृष्ण शाक्य अनि अर्को के गुरुको नाम विदेशी कोच हुनुहुन्थ्यो, उहाँ कोचहरू अनि अरू अरू कोचहरू पनि हुनुहुन्छ होइन।
कोच बाहिर।
अनि सबै कोचहरूले सिकाउनु भयो, उहाँहरूले सिकाएको कुरा मैले गर्न पाएँ होइन, सिक्न पाएँ, त्यसमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सङ्गीताजी, कसलाई सम्झिनुहुन्छ?
मेरो मम्मीलाई, बाबालाई अनि भलिबल खेलाउनु बाबाले सिकाउनु भएको पहिला, अनि जागिर खाएपछि ह्यान्डबलमा आएको सुशील सरले सिकाउनु भएको, दिपक दाइले यहाँसम्म पुर्याइदिनु भयो, धन्यवाद दिन चाहन्छु।
सबै सबै सम्झनुहुन्छ।
हजुर।
धन्यवाद तपाईँहरूलाई पनि जसले यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र तपाईँहरूको यो क्षेत्र निकै लम्बियोस्, अझै सफलताको शिखरमा चुम्मिँदै जानुहोला।
हजुर, thank you.
तपाईँहरू सबैजनालाई हाम्रो र मेरो तर्फबाट हार्दिक शुभकामना।
Thank you so much.
हस्, thank you.